है, हामी नेपालीहरूको मन कति चाँडो परिवर्तन हुन्छ है। हामी छिनमै गाली गर्छौँ, छिनमै तारिफ गर्छौँ होइन। यो किन म भन्दैछु भने बिहान मैले यो यहाँको भिडियो बनाएको थिएँ। काठमाडौँ महानगरपालिकाले चाहिँ यस्तो बत्तीहरू चाहिँ यस्तो चोकमा धेरै ठाउँमा राख्न लागेको रहेछ। त्यो कुरा चाहिँ हिजो बालेन्द्र शाहले चाहिँ आफ्नो फेसबुक पोस्ट गर्नुभएको थियो भनेर भनेको थिएँ। र कतिजनाले आमामामा यस्तो यस्तो गाली दिनुभयो, यस्तो यस्तो गाली दिनुभयो। पोस्ट गरेर एक दुई घन्टा काम गरेर यसो टिकटक खोलेको त बाबा लाखभन्दा बढी भ्युज आएर पुरा गाली त कति हो कति, यस्तो यस्तो गाली पनि रहेछ, जुन गालीहरू चाहिँ मैले डिलिट पनि गरेँ होइन। अनि धेरै जस्ताको गाली चाहिँ कस्तो रहेछ भन्दाखेरि यत्रो संसद भवन जल्यो होइन, सिंहदरबार जल्यो, तेरो दमकल कहाँ थियो, के गरी बसेका थिइस्, कोठाभित्र बसेर स्ट्याटस लेख्छस् अनि विकासको कुरा गर्छस् भन्नुभयो होइन धेरैजनाले। अनि त्यस्ता साथीहरूलाई चाहिँ म के भन्छु भने पहिला तपाईँ आफ्नो नगरपालिकामा गएर हेर्नुहोस् तपाईँको विकास कति भएको छन्, तपाईँको प्रतिनिधिलाई सोध्नुहोस् होइन, हाम्रो आफ्नो प्रतिनिधिलाई सोधौँ के विकास भयो, त्यसको परिणाम के के छन् भनेर देखाउनुहोस्। कति कुराहरू त उहाँसँग छँदा पनि छैनन् होला, त्यो अर्को गुरु योजना पनि केही पनि छैन होला। त्यस्ता प्रतिनिधिहरूलाई चाहिँ हामी केही भन्दैनौँ। जो व्यक्ति काठमाडौँको अवस्था त्यस्तै थियो। अनि अर्को कुरा, यत्रो जलाउँदा हामी नेपाली नै जलाएको होइन त, यो अरू विदेशी आएर त जला होइन होला। अनि नेपालीले यो जलाउँदाखेरि जुनसुकै पार्टीको भए पनि सबभन्दा पहिला त तपाईँ नेपाली हो नि त, हामी नेपाली हो नि त, हामीले चाहिँ किन जलायौँ त, यो हाम्रो बुद्धि थिएन त्यतिखेरसम्म होइन। यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ क्या। त्यहाँ सिंहदरबार जलायो, के जलायो होइन। अनि त्यतिखेर भनेर सबभन्दा सुरुमा त हामी नेपाली हो, नेपाली बुद्धि के छँदै छैन कि होइन। त्योभन्दा अगाडि त अब जलाउनुभन्दा अगाडि त सोच्नुपर्ने हो नि त, मेरै आफ्नै देशकै सम्पत्ति हो, किन जलाउनु पर्ने भने तपाईँ हामी हरेकले सोचेको भए त सायद यो दिन आउँदा पनि आउँदैन थियो होला होइन।